Media NPTV.
संविधान निर्माण पद्म शमशेरले पनि गरेको थियो, राजा त्रिभुवनको बेलामा पनि भएकै हो, महेन्द्रले पनि गरेकै हुन्। पञ्चायतकाल पछि पनि संविधान पटक पटक निर्माण भएको, अहिले 7 पटक भइसक्यो। तर सातैवटा संविधानले नेपालको मधेसी समुदाय, आदिवासी जनजातिहरू, दलित या पिछडिएका वर्गहरू या सीमान्तकृत समुदायहरू या लैङ्गिक विभेदमा रहेका महिलाहरू, अत्यन्त विकट क्षेत्रमा रहेका उत्पीडन भोगेका उत्पीडित समुदायहरूलाई सम्बोधन गर्न सकेन। र अहिलेको संविधान त 2004 सालमा पद्म शमशेरले आफ्ना भाइ भारदारहरूको बीचमा विदेशीहरूलाई बाहिरका मान्छे ल्याएर दुई चारजना आफ्ना भाइ भतिजा राखेर लेखाएर घोषणा गरे। संविधान निर्माणको मलाई एक दुईटा क्षण मात्र याद नसुनाउँछु, धेरै समय पनि छैन। अब टाढा जानु पर्दैन, हाम्रो प्रदीप दाई हुनुहुन्छ, उहाँ संविधान सभामा बोल्न चाहनुभएको थियो, बोल्न दिएन उहाँ जस्तो व्यक्तित्वलाई। उहाँले भनेर जानुभएको थियो, सभामुखजी तपाईँ ठुलो गल्ती गर्दै हुनुहुन्छ, यसरी बनेको संविधान जनताले मान्दैन। आज स्थिति त्यही भयो। डाक्टर साहब हुनुहुन्छ, बालुवाटारमा ल्याएर तयार गरेको संविधानको दस्तावेजलाई या 16 बुँदे कति बुँदे भन्थ्यो, छलफल गरौँ त भन्दाखेरि संवाद समितिमा छलफलै भएन, पाएन। संविधान सभाभित्रमा जाँदा हेर्दाखेरि हामी त बहिष्कार निस्केका थियौँ, त्यहाँ एकमुष्टै होलसोलमा पारित गरेर हतार हतार गयो। र अहिले मुलुकमा जुन स्थिति देखा परेको छ, उत्पीडनमा रहेका उत्पीडित वर्ग, जाति, क्षेत्र र समुदायका व्यक्ति मानिसहरू अहिले यसको स्वामित्व ग्रहण गर्न सकेको छैन। मधेसको आन्दोलन संविधान निर्माणभन्दा अगाडिदेखि सुरु भएको र अहिलेसम्म जारी छ। अहिले म यहाँ उभिँदाखेरि राजविराजमा सशस्त्र फौजद्वारा अन्धाधुन्द फायरिङ चल्दैछ अहिले राजविराजमा। डाक्टर बाबुरामजीले देखाउँदै हुनुहुन्थ्यो म्यासेज, एकदम चलित तनाव छ। अहिले यस्तो किन भयो त भन्दाखेरि मधेसी समुदायलाई न राणाले, न पञ्चायत कालमा, न राजतन्त्रको कालमा, न अहिले गणतन्त्र कालमा नेपाली अन्य सर समान नागरिकको रूपमा स्वीकार गरेका छैन। उसको पहिचान, उनको संस्कृतिलाई अहिलेसम्म मान्यता दिएको छैन। उनलाई समावेशिता, पहिचान, नागरिकता, जनसङ्ख्याका आधारमा प्रतिनिधित्व र विभेदको अन्त्य गर्नुपर्छ भन्दाखेरि आजसम्म 54-55 जनाले शहादत दिइसकेको छ। अनि यो कस्तो खालको संविधान बनेको हो? जनजाति आदिवासीहरूले उत्पीडनमा कुनै फरक पाएको छैन। सङ्घर्ष अझै जारी छ। त्यो सङ्घर्ष मधेसमा छ, हिमाल पहाड सफल होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिले मुलुकमा म जब मधेसका जनताले अरू केही पनि मागे होइन, विगतमा भएका 8 बुँदे 22 बुँदे सम्झौतालाई कार्यान्वयन गरिदेऊ, जो काङ्ग्रेस, माओवादी, एमाले समेत बसेर प्रधानमन्त्रीले हस्ताक्षर गरे हुन्।
त्यो मान्देऊ र मधेसी जनतालाई नागरिकता, समावेशिता, पहिचान र स्वशासनको प्रत्याभूति गरौँ भन्दाखेरि तयार भएनन् संविधान सभामा। त्यसपछि शान्तिपूर्ण आन्दोलनहरू अगाडि बढे भएका थिए। हिटलरले त्यो पनि समाजवादी नै थिए, जितेर आएका थिए उनी, र उनले यहुदीहरूलाई समाप्त पार्ने, यहुदीलाई मार्ने, यहुदीलाई खेद्ने नीतिलाई उसले राष्ट्रवाद बनायो। यहुदी विरोधी राष्ट्रवादले जर्मनमा नात्सीवादको जन्म भयो, उदय भयो र त्यो नात्सीवादले जर्मनलाई पनि समाप्त पार्यो र आफू पनि समाप्त भए। अहिले सरकारमा रहेकाहरूले मधेसको विरुद्ध भावना भड्काएर त्यसलाई राष्ट्रवादको जामा पहिनाइँदैछ। आन्दोलनलाई मधेसका मुद्दालाई समाधान गर्न बस्यो, तर आजसम्म मधेसले उठाएका सवालहरू, विगतमा भएका सहमतिहरूलाई कार्यान्वयन गर्ने कुनै पनि कार्य सरकार गर्न तयार छैन। उसले उसलाई टाल्ने, उसले उसलाई टाल्ने र गैर जिम्मेवारी तरिकाले जथाभावी बोलेर हिँडेको छ। यसरी मुलुकको समस्या हल हुँदैन। डाक्टर बाबुरामजी उहाँ जनकपुर जानुभयो, उहाँ साथीहरूले होइन उहाँलाई जनकपुर ल्याउँ भन्नुभयो, उहाँ विभिन्न ठाउँमा जानुभयो, उहाँको भावना जनताको बुझ्नु भएको छ। त्यस कारणले नेपालमा मधेसको सवाल होस् या आदिवासी जनजातिका सवाल हुन् या पिछडा वर्गका सवाल हुन् या दलितका सवाल हुन् या विकट क्षेत्रमा बसेका सवाल हुन् या विपन्न वर्गका सवाल हुन्, यी सवालहरूलाई समाधान नगरिकन नयाँ नेपाल बन्नेवाला छैन। त्यो नयाँ नेपाल कस्तो हुने हो? विभेद रहित नेपाल। यसलाई ब्रेक थ्रु गर्नका लागि अगाडि बढ्न सक्नुपर्छ। यसलाई ब्रेक थ्रु अगाडि बढ्न सक्नु, अगाडि बढ्नुहोस्। अगाडि बढेको दौरानमा डाक्टर बाबुराम
स्पाइरलमा अगाडि बढ्छ र घुमतिर मोड हुँदै अगाडि बढ्छ। लखन थापाको विद्रोहदेखि 97 सालका शहीदहरूको विद्रोहदेखि 7 साल, 46 साल, 52, 62 मधेस आन्दोलन, थरुहट आन्दोलन लगायतका थुप्रै आन्दोलनको बलमा अहिले हामी 72 सालमा आइपुग्दा हामीले त्यो लोकतान्त्रिक पुँजीवादी लोकतान्त्रिक क्रान्तिको एउटा चरण मूल रूपमा मोटामोटी रूपमा पुरा गरेका छौँ। तर त्यो तपाईँ हामीले सोचे जस्तो पूर्ण रूपले पुरा भएन। चाहे 7 साल होस्, चाहे 46-47 होस्, चाहे 62-63 होस्, हामी सबैले सोचेका थियौँ सायद अब अर्को लोकतन्त्रको लडाइँ लड्न पर्दैन। तर घटनाक्रमले के देखायो भने यो अभियानमा निरन्तर समावेशी भएको नाताले खास गरी पछिल्लो चरणमा 10 वर्षे माओवादी जनयुद्धको बलमा नेपालमा जुन सामन्ती निरङ्कुश एकात्मक राज्य सत्ता छ त्यसलाई सधैँको निम्ति बढारेर सायद नेपालमा युरोपमा जस्तै, फ्रान्समा जस्तै, अमेरिकामा जस्तै, अन्य देशमा जस्तै, चीन र रुसमा जस्तै पूर्ण रूपले ती सामन्तवादलाई अन्त्य गरेर, एकात्मक राज्य सत्तालाई अन्त्य गरेर, निरङ्कुशतालाई अन्त्य गरेर नेपाललाई पूर्ण रूपले लोकतान्त्रिक बनाउन सकिन्छ, समृद्ध बनाउन सकिन्छ। गरे पनि पूर्ण उपलब्धि हामीलाई प्राप्त भएन। यसको खोज अनुसन्धान गर्नुपर्छ। त्यसैले आज हामीले नयाँ शक्तिका कुरा गर्दा थुप्रै साथीहरूले भन्नुभयो बाबुरामको नयाँ शक्ति भन्नुभयो, त्यसो भयो भने त्यो नयाँ शक्ति हुँदैन। बाबुराम अथवा एउटा व्यक्ति प्रधान हुने गरी यो शक्ति निर्माण हुने हो भने त्यसो कुनै पनि अर्थ छैन। त्यस्ता व्यक्ति प्रधान समूहहरू, पार्टीहरू पहिले पनि थुप्रै भए, त्यसको अर्को एन नम्बरको अर्को पार्टी थप्ने यहाँ आवश्यक छैन। त्यसको आशय त्यो होइन। म आफै तपाईँहरू सबैको सदस्यताले, नेपाली जनताको माया ममताले यो देशको एउटा कार्यकारी प्रमुख प्रधानमन्त्रीसम्म बन्ने अवसर पाइसकेको व्यक्ति हुँ। सगरमाथा एकचोटि चढिसकेपछि जतिचोटि सगरमाथा चढे पनि खासै अर्थ हुँदैन। एकचोटि सगरमाथा पुगेपछि ऊ ओर्लने नै हो, फेरि उक्लने, फेरि ओर्लने, जतिचोटि गरे पनि अनुभव एउटै।
त्यसैले एकचोटि प्रधानमन्त्री भइसकेको व्यक्ति पटक पटक प्रधानमन्त्री हुने आकांक्षा राख्नु आवश्यक पनि छैन, त्यसले उसको निजी जीवनमा फरक पनि पार्दैन। त्यसैले मैले आफ्ना ती इच्छा आकांक्षालाई त्याग गरेर अब साँच्चै नै हामीले 97 सालदेखि यता निरन्तर ढङ्गले जुन सङ्घर्ष गर्यौँ, यी सबै क्रान्ति परिवर्तन आन्दोलनका अन्तिम लक्ष्य भनेको जनता, प्रत्येक व्यक्ति व्यक्तिको, जाति समुदायको, लिङ्गको, सबैको सुखी र समृद्धि हो। जुनसुकै वादका नाम दिउँ, जुनसुकै सिद्धान्तका नाम दिउँ, अन्तिम हाम्रो लक्ष्य भनेको प्रत्येक व्यक्तिको सुखी र समृद्धि हो। त्यसैको निम्ति हामीले क्रान्ति परिवर्तन आन्दोलन थुप्रै हामीले गर्ने गर्छौँ। तैपनि हामीले यति लामो 70 वर्षको सङ्घर्षपछि र लोकतान्त्रिक केही उपलब्धि त हामीले हासिल गऱ्यौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म औपचारिक ढङ्गले पुग्नु एउटा सुखद पक्ष नै हो। तैपनि त्यो हामीले विविध कारणले पुरा गर्न सकिएन। मैले व्याख्या धेरै गर्दिनँ, आदरणीय महन्तजीले, पूर्ववक्ता साथीहरूले पनि राखिसक्नु। सहमति समितिको सभापतिको नाताले र संविधान सभाको निम्ति लडेको एउटा प्रमुख अभियन्ताको नाताले संविधान सभाबाट बन्ने संविधानमा त्यस्ता त्रुटिहरू नरहुन् जसले यो देशका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय उनीहरूका हक अधिकार कुण्ठित रहून्, उनीहरूले फेरि तिनै अधिकारका निम्ति फेरि अर्को सङ्घर्ष गर्न नपरोस् भन्ने मैले प्रयत्न गरेँ। तपाईहरुलाई याद होला, यो गत साउनदेखि जब तराई मधेसमा, थरुहट प्रदेशमा, मगरातमा, लिम्बुवानमा लगायतका क्षेत्रहरूमा जब जनताका असन्तुष्टिहरू फेरि अगाडि आए, त्यहाँका जनताले आफ्नो अधिकार सुनिश्चित भएनन्, हिजै प्राप्त गरेका अधिकार, हिजै भएका सम्झौता लागू भएनन् भन्ने जुन आवाज उठ्यो, मैले सतर्क गराएको थिएँ। मेरा त्यति बेलाका सामाजिक सञ्जालहरू तपाईँले हेर्नुभयो भने हामीले गल्ती नगरौँ। कुनै पनि विद्रोहको, विग्रहको बिउ सानो हुन्छ, डढेलोको बिउ सानो एउटा झिल्को हुन्छ, तर त्यसलाई बेलैमा सम्बोधन गरिएन भने त्यसले कति विकराल रूप लिन्छ भन्ने नेपालको 10 वर्षे माओवादी जनयुद्ध नै काफी छ। त्यसैले फेरि पनि जनताको त्यो असन्तुष्टि कायम राखियो भने त्यसले अर्को विग्रह ल्याउन सक्छ र अब हुने आन्दोलन हिजो माओवादीको जस्तो सुस्पष्ट वैचारिक एउटा आइडियोलोजी पोलिटिकल बेसिसमा मात्रै नहुन सक्छ। किनकि जातीय, क्षेत्रीय, लैङ्गिक र यी जुन उत्पीडनहरू छन्, खास गरी जातीय र क्षेत्रीय जुन उत्पीडन छ त्यसको विरुद्ध हुने विद्रोह अत्यन्त विकराल ढङ्गले, फरक ढङ्गले जान पनि सक्छ। किनकि अहिलेको जुन अत्यन्त मनाउने, खुसियाली मनाउने बेला भएको छैन। मधेसमा, थरुहटमा मानिसहरू दिनदिनै आन्दोलनमा मारिरहेका छन्। त्यसैले आधा देश अन्धकारमा बसेको बेला आधा देशले दीपावली मनाउनु हुन्न, मैले त्यो कुरा राखेँ। तर त्यसैकोलाई बहाना बनाएर बाबुराम आफैले संविधानको निम्ति लडे भन्यो, तर अहिले संविधान छोडेर हिँड्यो भनेर हिजोका संविधान सभा विरोधीहरूले नै उल्टो उहाँहरू संविधान सभाका स्वामित्व लिने, गणतन्त्रका पक्षधर, संघीयताका पक्षधर, तर हामी जसले चाहिँ त्यत्रो रगत पसिना बगायौँ र अन्तिम दिनसम्म हामीले प्रयत्न गऱ्यौँ, ती चाहिँ संविधान विरोधी, गणतन्त्र विरोधी, यहाँसम्म आएर एउटा राष्ट्र विरोधी, राष्ट्रघाती, देशद्रोही भन्ने जस्ता लाञ्छनाहरू पनि लगाउने ती व्यक्तिहरू उद्धत भए। म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने ती आग्रह कसैका भनाइहरूबाट म आतङ्कित छैन, डराउनेवाला छैन। किनकि इतिहासको नियम, विकासको नियम अत्यन्त निर्मम हुन्छ। जसले विकासका नियमहरूलाई बुझ्दैन, त्यस अनुरूप आफ्नो कदम चाल्न सक्दैन, तत्काल त सत्तामा पुग्न सक्छ। यहाँ एकजना सत्यलाई स्थापित गर्ने सत्य हामीले खोजेका छौँ। सबै प्रकारका विभेदको अन्त्य गर्ने, सबै खालको उत्पीडनको अन्त्य गर्ने त्यस्तो सत्ता हामीले खोजेका थियौँ। त्यसै भएको हुनाले जो मानिसहरूले अहिले जुन खुसियाली मनाए, हर्ष बढाइ मनाए, आफ्नै देशका आधा, होइन म त भन्छु दुई तिहाई भन्छु, एक तिहाईको पनि आधा हिसाब 10-15% मानिसहरू जो सत्तामा रहँदै आएका छन्, ती मानिसहरूले हाम्रै देशका दुई तिहाई 80% जनताको असन्तुष्टिलाई सम्बोधन नगरिकन अहिले जुन खालको हर्ष बढाइ गरिरहेका छन्, त्यसले अत्यन्त गम्भीर अनिष्टको सङ्केत दिएको छ। त्यसैले आदरणीय अभियन्ता शिखरमा पुर्याउनु पर्छ। त्यसले यी सबै प्रकारका यी आन्दोलन सङ्घर्षहरू फेरि पटक पटक गर्न नपरोस्। अब त्यस्तो हामीलाई विचार चाहियो, त्यस्तो कार्यक्रम चाहियो, त्यस्तो एउटा सङ्गठनात्मक सिद्धान्त र पद्धति चाहियो, त्यस्तो एउटा प्रणाली र आचरण शैली चाहियो, त्यो सहितको नयाँ शक्ति चाहियो भन्ने चाहिँ मेरो आग्रह हो।